Hello guys, welcome to Saruko vlog.
Hello guys, welcome to my अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने गाइज, अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ? हामी चाहिँ पत्रेमा छौँ होइन गाइज। कुनै साथीहरू चाहिँ गाडीमा गइसक्नु भएको छ अनि हामी चाहिँ स्कुटीमा। Guys bye bye.
हरेक समय बित्नेछ, बदलिन्छ तिम्रो मन र।
सो गाइज, अहिले चाहिँ हामी यो कहाँ आएको छौँ भने खोइ सर्टकटबाट हामी कहाँ आएको छौँ, कहाँ आएको छौँ, कहाँ आएको छौँ
हामी खोर्सानीबाट यस्तो सिधै धरान निस्किने बाटो आइरहेको छौँ।
त्यो चाहिँ हामीलाई थाहा भएन।
त्यो चाहिँ को कसलाई याद छ प्लिज कमेन्ट डाउन हो कि।
मेरो साथीहरूले चाहिँ चान्स पाउनु हुँदैन, अघि डान्स हानिहाल्छ है गाइज। यहाँ हेर्नु सक्नुहुन्छ
केटी हो नि त, केटी हो नि त नि, छोरी मान्छे। सिधै हो बाटो यतै। हाम्रो धरान प्यारो धरान, राम्रो धरान, राम्रो धरान। हामी चाहिँ ट्याक्क भानुचोक निस्किन्छौँ है। यहाँबाट भानुचोकदेखि अलिकति मासतिर निस्किन्छौँ।
गाइज। हाम्रो चाहिँ यस्तो बिजोग भइरहेको छ नि, बिजोग भइरहेको छ। एउटा साथी भेट्छ अर्को साथी हराउँछ, एउटा साथी भेट्छ अर्को साथी हराउँछ। हामी चाहिँ
माइन्ड नगर्नु ल,
यस्तै भइरहेको छ।
माइन्ड नगर्नु ल। बिजोगले पुगे पनि हाम्रो भ्लग हेरिदिनु ल,
नरिसाइकन यो चाहिँ मेरो फर्स्ट भ्लग हुनेछ होइन।
नरिसाउनु ल।
अरू बेला म मिनी भ्लग मात्र हाल्थेँ।
अलिक टाढा है,
अलिक लङ। मेरो साथी एकदमै राम्रै सुन्दरी।
कसैलाई मन पर्यो भने कमेन्ट डाउन बिलो।
अर्को साथी हुनुहुन्छ सिङ्गल।
ओइ सिङ्गल भन्दिनँ के भन्छ।
फाइनल्ली गाइज हामी चाहिँ
हेलो गाइस, फेरि हामी आयौँ हाम्रो डेस्टिनेसनमा एन्ड this is Bheleta.
यहाँ चाहिँ धेरै जाडो छ होइन, भेले जाडो छ, सोचेको भन्दा पनि धेरै जाडो छ।
And अब हामी चाहिँ जाँदैछौँ खाजा होइन, खाजा होइन, खाना खानुको लागि। हाम्रो खानामा चाहिँ के के हुन्छ तपाईँहरू हेर्दै गर्नु होला है त।
दुई शब्दै भन्नु म
फाइनली गाइज हामी चाहिँ भोक
दुई शब्द भन्दैन
I'm finish.
लागेर खाना रुँगेर बसिरहेको छौँ।
बसिरहेको छौँ। अनि अब उनीहरू आज हेर्ने डेलिसियस भन्ने जस्तो भइरहेछ।
अरू साथीहरू खै कस्तो दामी।
छोड्दे तिनीहरूलाई। हेलो, तातो तातो भात ल है, म त खा
नरिसाउनु होला।
सो साथी टेस्ट कस्तो छ साथी? यता हेरेर
धेरै धेरै मिठो छ।
तर
घिउ रहेछ कि मलाई चाहिँ घिउ मनपर्नेहरूको लागि राम्रो हो।
किन हौ, मलाई चाहिँ अलिकति यो ग्रेभीसँग चाहिँ ल्याइदिनु अलिकति साउनी आफै ल्याएर खाऊ न त।
घिउ चाहिँ नहालिदिनु भन्नु न। सो गाइज यति मिठो खाना त। साथी कस्तो छ?
गाइस ल साथी,
दुई शब्द।
पत्ता मात्रै नपुग्ला।
तिन शब्द साथी।
गाइज मेरो साथीले चाहिँ खाना दामी मिठो लागेर सोर पटार गरेर खाएर आनन्दले। साथी यता हेर।
हातमा देखाइदेऊ न, चिल्लो पानी
अनि यता हुनुहुन्छ हाम्रो साथीहरू। स्टार्टिङ चाहिँ फेरि सुषमाबाट भएको होइन, तर अझै पनि उहाँले खाइसक्नु भएको छैन। सबै खाइसकेर पनि गाइज
भन्दा लाज लाग्छ कि पैसा वसुल खाइम। गाइस मलाई चाहिँ एक गाँस धेर भयो।
फेरि वान्स मोर, वान्स मोर।
भन्दा लाज हुन्छ कि तर पैसा वसुल खाइम।
तपाईँ
गाइस मलाई चाहिँ एक गाँस धेर भयो लास्ट।
तपाईँ ठिक्क भयो।
ढिलो खायौँ तर सबै खायौँ। ढिलो खायौँ तर सबै खायौँ। नो रियाक्सन। ल नो रियाक्सन
अनि एक्लै के को रियाक्सन?
गर न गर।
अन्त तिम्रो लागि बनाउँदा भइहाल्यो नि त।
ल दुईटा खानु परेको छ, दुईटा डबल।
खाइदिन्छु हौ म त खाइदिन्छु।
ल देखाउ न, यहाँ देखाउ क्यामेरामा।
ऊ खानु सक्छ कि मलाई खेलौँ भनेको क्या, थाहा छ?
ल त हात चाहिँ अलिकति सफा भएन क्या। ल ठिकै छ, के हुँदैन।
ऊ खानु सक्छ कि मलाई च्यालेन्ज खेलौँ भनेको क्या, त्यति मात्रै हो।
ल दुईटा छ यहाँ जम्मा कागती होइन। नो रियाक्सन अरे है गाइज।
मुनिबाट रियाक्सन हुन्छ नि थाहा त मलाई।
अँ हाँस्नु पनि भएन नि त अनि। ल आमामामामामा लु भएन है, यो त फेल खायो।
अघि काटेको यत्तिको माया गर्ने कहाँ पाउनु म, यत्तिको माया गर्ने साथी हुन्छ त छि।
अहिले
मेरो फोन कसले लग्यो त?
हाम्रो दिदीको फेभरेट उक्का।
ल।
So good morning everyone. हामी चाहिँ 4:30 बजी सुतेर अहिले 6 बजी उठिरहेको छ। फाइनली गाइस, हाम्रो चाहिँ बिहानीको सुरुवात भइरहेको छ। फाइनली यतिको स्किन केयर चाहिँ गर्नुपर्ने हुन्छ होइन। सो हामी चाहिँ सबैजना उठिसक्यौँ, तर यो रोजा साथी चाहिँ महा अल्छी, उठ्नु पनि मानेको छैन, सुतेको सुतै। सो गाइस, यतिको सनस्क्रिन चाहिँ लाउनु पर्ने हुन्छ, अनि मुख चाहिँ पनि यतिको चाहिँ धुनै पर्ने हुन्छ गाइस, सिकिराख्नु होला ल। दुई शब्द यतिको मेकअप चाहिँ गर्नै पर्ने हुन्छ। आइसर चाहिँ किन बाबा यतिको चाहिँ सुत्नै पर्ने हुन्छ। साउनी दुई शब्द केही भन्नु छ? के भयो अरे? वाउ, सो हेर्न सक्नुहुन्छ, भेरी नाइस भ्यू। अनि यहाँ चाहिँ मेरो साथीहरू टिकटक बनाउँदै हुनुहुन्छ। Hello guys, welcome to my vlog. Hello, bye bye गर्नु।
Bye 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 भेलेटार।
ओइ बाई बाई, ओइ बाई बाई, हिँड्नु जाउँ, आउनु बाहिर। सो फाइनली गाइज, हामी चाहिँ फेरि पनि 1982 क्याफे जाँदैछौँ। अस्ति गएको थियौँ, बन्द थियो। कुरा गरौँ त। उहाँहरू चाहिँ भर्खरै आइपुग्नु भयो। फाइनल्ली हाम्रो क्याफे चाहिँ आज चाहिँ खुल्ला छ होइन गाइज।
हो, म त चिया लभरै हो, बिहान उठ्नु बित्तिकै जुरुक्कै हो, चिया लभरै हो। के भयो त? हो, के गर्छु? खान्छु।
फाइनल्ली गाइज, हामी चाहिँ भेलेटारबाट निस्किसकेको छौँ भिडियोहरू बनाएर। अब चाहिँ हामी हेभन डाँडा जाँदैछौँ गाइज। फाइनली यो चाहिँ हाम्रो हेभन डाँडा जाने बाटो गाइज। हेलो भनिदिनु त। सो गाइज, हामी चाहिँ
हेभन डाँडा आइपुग्यौँ।
जाँदैछौँ।
भेलेटारबाट।
हेभन डाँडा जानु चाहिँ अलिकति थोरै हिँड्नुपर्छ, थोरै।
यहाँ हाम्रो गाइजहरू।
दसैँ त सक्यो, तर हाम्रो पिङ भन्ने चाहिँ फुलेको छैन।
पिङ खेल्थ्यौँ न यो दम बढ्छ हौ। मैले एकतालि खेलेको छुइनँ यार पिङ। आमा भगवान्, एउटा यसले लगिसकी।
सो हाम्रो साथीहरू चाहिँ पिङ खेल्नुहुन्छ अरे। साथी यार भिडियो प्लिज नो कट है साथी, नो कट। हो दसैँ आयो चरिररी ररी चरिररी ररी ररी हो दसैँ आयो।
सबैले अनुहार देखाउनु तपाईँ चाहिँ। कति वर्ष पछाडि
के अरे साथी? हामी चाहिँ हेभन डाँडा जाने बाटोमा यस्तो दामी यस्तो दामी फ्लावर देख्यौँ कि यो फुलको नाम के होला कमेन्ट गरिदिनु हजुरहरूले। सो हामी हेभन डाँडा जाने क्रममा फेरि पनि हामीले अर्को इस्कुसको बोट देख्यौँ होइन। मैले फर्स्ट टाइम देखेको यहाँ इस्कुस पनि फलेको रहेछ।
राम्रो देखेको क्या यो सानो चिटिक्क इस्कुस।
खोइ कहाँ?
यहाँ हौ।
वा खोइ खोज्नु पर्ने
रहेछ। रमाइलो लाग्ने क्या फलहरू नि।
ए
बोट नदेखेको होइन, तर त्यो बोटमा फल फलेको देख्दाखेरि चाहिँ आफूलाई नि राम्रो लाग्ने क्या, खुसी लाग्ने क्या।
सास चाहिँ कस्तो भइरहेको छ साथी? हिँड्दा हिँड्दा गाइज हाम्रो स्कुटीमा जाने मान्छेहरू चाहिँ गइसक्नु भइसकिसक्यो, हामीलाई हिँडाएर।
के गर्नु स्कुटी भएर के गर्नु, रात दिन हिँडाउँछ नि।
गाइज अहिले चाहिँ हामी हेभन डाँडा आइपुग्यौँ। हेभन डाँडाको सिन हेर्न चाहनुहुन्छ भने चाहिँ म हजुरहरूलाई देखाइदिन्छु ल। हुनु चाहिँ केही छैन, यही डाँडा मात्रै हो। यही डाँडा भाइरल भएको ल साथी। सो गाइज हामी चाहिँ हेभन डाँडाबाट फर्केको। गाइज रातभरि नसुतेकोले म चाहिँ निन्द्राले झुर भइरहेको छु। फाइनल्ली हामी चाहिँ खाजा खाने ठाउँमा आइपुग्यौँ। सो हेर्न सक्नुहुन्छ। सो गाइज हामी चाहिँ खाजा खाएर फ्रेस भएर निस्किसकेको छौँ होइन।
हेर्दाखेरि नि फ्रेस जस्तो देखिन्छ।
म चाहिँ निन्द्राले झुर भइरहेको छु, कहिले घर पुगौँ र सुतौँ जस्तो भइरहेको छ। अहिले कति बजी साथी हेर्नु त?
3:21।
आम्मामा, 3:30 भइसक्यो र पनि हामी घर पुगेको छैन।
24 घन्टा हुन आँट्यो हामी निस्केको।
सो गाइज हामी चाहिँ बेलेटारबाट यति सामान लिएर आयौँ। सो गाइज फाइनली हामी चाहिँ घर आइपुगिसक्यौँ। अनि त्यसपछि हजुरलाई के कस्तो लाग्छ हाम्रो video, please like, comment, share, subscribe गरिदिनु होला गाइज। Bye bye.